रहेको छ अचार गाइस, हेर्नु न, हेर्दा कस्तो खाउँ खाउँ लाग्दो यो अचार र यो
गर्नु अरे बाजे।
यसको पनि खिच्नु नि।
Guys, let's so फ्याफुल्ला, welcome back to the another new vlog। साथीहरू, आज चाहिँ मैले यहाँनिर कराईमा देख्न सक्नुहुन्छ होइन, आलु उसिनिरहेको छु होइन। कराईमा आलु चाहिँ किन उसिनेको भन्दाखेरि नि, आज चाहिँ मैले यसो घरमै पानीपुरी बनाएर खाऊँ न भन्ने योजना बनाइरहेको छु होइन। कति बाहिरको मात्र खानु होइन, बाहिरको खाँदा यसो जङ्क फुड हुने गर्छ होइन। हुन त घरमै बनाउँदा पनि हुने गर्छ होइन, त्यही पनि यसो घरकै अर्ग्यानिक घरमै आफ्नै तरिकाले आफ्नै आफ्नै स्टाइलले बनाऊँ न भनेर आज चाहिँ मैले पानीपुरी घरमै बनाउने उयो गरेको छु होइन, निर्णय गरेको छु। अनि त्यसको लागि मैले चाहिँ यहाँनिर आलु पनि उसिनिरहेको छु कराईमा होइन। भर्खर खानासाना खाएर अनि कराईमा आलु उसिनिरहेको छु। अनि आज चाहिँ पानीपुरी घरमै खाइदिउँ न भनेर ट्राई गर्नु आँटिरहेको छु होइन। धेरै भयो नि त घरको नखाएको, जहिले बाहिर मात्र कति किनेर खानु, यसो कोही कोही बेला त घरमा पनि खानुपर्छ क्या भनेर आज चाहिँ खानु आँटिरहेको छु होइन। भर्खर खानासाना खाएर आलु बसिरहेको छु। आज म तपाईँहरूलाई देखाउने छु र मेरो आफ्नै उयो तरिकाले बनाएको पानीपुरी कस्तो हुन्छ, हेर्दै गर्नु होला ल। साथीहरू, आज चाहिँ मेरो दिनभरिको काम यही लुगा धुने छ। यहाँ देख्न सक्नुहुन्छ बाल्टिङमा एक बाल्टिङ लुगा भिजाइरहेको छु होइन। लुगा धुनु पनि आज दिनभरिको काम होइन। लुगा धुनु अल्छी लाग्छ, के गर्नु, धुनु परिहाल्छ। एक बाल्टिङ छ। अब दिनभरि आज मेरो यही काम, लास्ट अल्छी लागिरहेको छ साथीहरू, तर के गर्नु, धुनै पऱ्यो होइन। साथीहरू, मैले चाहिँ लुगा सुगा पनि धोइसकेँ होइन। अब चाहिँ अहिले चाहिँ दोकान जाँदैछु होइन। अब मैले भनेको थिएँ पानीपुरीको लागि अब यसो सामानहरू मसलाहरू त ल्याउनु पऱ्यो नि त, त्यसको लागि म चाहिँ दोकान गएर पनि आइसकेँ होइन। यहाँनिर चाहिँ मैले हाजमुलालाई भिजाइरहेको छु होइन। यो चाहिँ भरे लाउनु चाहिन्छ होइन। अनि यहाँ चाहिँ म अहिले आलु केलाउन आँटिरहेको छु साथीहरू होइन। दोकान गएर आएँ सामान लिएर। यो चाहिँ रहेको छ हाम्रो पानीपुरी गाइस, देख्न सक्नुहुन्छ। यो एक डब्बा पानीपुरी। यो चाहिँ हामीले अघि बिहानै मम्मीले फुलाउनु भएको थियो होइन। मैले त्यो यो फुलाएको चाहिँ भिडियो बनाइनँ होइन। अब अहिले चाहिँ म आलु केलाउँछु र साथीहरू। सो गाइस, म चाहिँ अब यहाँनिर पानीपुरीको किमा बनाउन आँटेको छु होइन। यो चाहिँ आलु अलरेडी मुछेको छ होइन। अब चाहिँ म यसमा लाउँदैछु थोरै बन्दाकोपी होइन। बन्दाकोपी लाउने आज हेरौँ है त म कसरी चाहिँ बनाउँछु चटपटे कोपी, ए चटपटे सरी साथीहरू, पानीपुरीको किमा। यसमा हाल्दै मैले थोरै कोपी होइन, अलिकति धनियाँ पनि हालेँ मैले। धनियाँ हाल्छ, धनियाँ हालेपछि अब यसलाई यसरी मुछ्ने साथीहरू, मुछ्ने होइन, पत्ता गर्ने सबै मिक्स हाल्ने साथीहरू, मिक्स हाल्ने चाहिँ म चाहिँ गाइसहरू। र यहाँनिर रहेको छ, मैले भिजाएको थिएँ यो के भन्छ यहाँ देखिनँ हौ, मैले अघि यो भिजाएको थिएँ नि, यो ढुकिन्छ नि त अहिले उयसमा हाल्नु होइन। त्यसलाई यहाँ हाल्ने हाजमुला, हाजमुला यो झोलमा हाल्ने अलिकति होइन। र खोर्सानी पनि हाल्ने, यो एकदम सुकेको खोर्सानी देख्नुहुनेछ, खोर्सानी पनि लगाउने। ओ my God, कस्तो पिरो बनाएको छ, डल्लो पिरो भएको होला गाइस। थोरै धुलो खोर्सानी पनि हाल्ने। ओ my God guys, पिरो हुन्छ है।
सो गाइस, यो रहेको छ हाम्रो पानीपुरी चाहिँ एकारै रहेको छैन, अझै यता पनि छ है पुगेन भने। र यो रहेको छ अचार गाइस, हेर्नु न, हेर्दा कस्तो खाउँ खाउँ लाग्दो यो अचार। र यो रहेको छ पानीपुरीको झोल गाइस। हाम्रो चाहिँ पानीपुरी रेडी भइसक्यो गाइसहरू। मलाई हेर्दाखेरि कस्तो खाउँ खाउँ लागिसक्यो, मुखमा पानी आइसक्यो होइन। अब चाहिँ म खाएर टेस्ट गर्छु र अहिलेसम्म मैले खाएको छुइनँ, म हजुरसँगै खाएर देखाउँछु ल कस्तो भएछ मैले बनाएको पानीपुरी। स्टे ट्युन, हेर्दै गर्नु होला र म खान्छु अब।
मैले चाहिँ फर्स्ट पानीपुरी ट्राई
गर्छु। अहिले फर्स्ट टाइममा त्यस्ता।
अलिकति नुन लगा। स्पेसल छ भाइ, यता चाहिँ हाम्रो मम्मी खाँदै हुनुहुन्छ होइन। ओ my God, एकदम स्पेसल भएछ गाइस, ठिक्कको। खै खानु नि त त्यहीँ उयो गरेर।
कहिले त एक दुईवटा खाउँ त। यति धेरै चाहिँ खाऊँ है मामाखुरी यस्तो नाथो।
कस्तो छ आपा भनिदिनु त गाइजहरूलाई। स्पेसल छ नि। मम्स कस्तो छ भनिदिनु त एकपल्ट चाखेर।
स्पेसल छ, स्पेसल। खाने भए आउनु होला गाइजहरू।
सो गाइस, म चाहिँ पानीपुरी खाँदैछु है। स्पेसल बनाउँछ गाइस, तपाईँहरू पनि घरमै यस्तो स्पेसल बनाएर खान सक्नुहुन्छ। गाइस, तपाईँहरूतिर चाहिँ अहिले जाडो कति छ नि? हाम्रोतिर त आज घाम लागिरहेको है। अस्ति दुई तिन दिन चाहिँ जाडो भएको थियो होइन।
घामै लाग्छ यतिखेर। बेलुका चाहिँ अलिअलि जाडो हुन्छ होइन, बेलुका बिहान दिउँसो गर्मी नै हुन्छ साथीहरू। तपाईँहरूले चाहिँ कस्तो हुन्छ? हामी चाहिँ आज कलेज बिदा छ नि साथीहरू, शहीद दिवस, अनि त्यही भएर यसो बिदा भएको बेला, फ्री भएको बेला घरमा यसो मम्मीहरूसँग खाऊँ न पानीपुरी भनेर बनाएर खाएको नि साथीहरू। तर त्यो सिम्पल भए पनि मिठो छ घरमै होइन, पिरो पनि ठिक्कको।
गाइज, कस्तो भिडियो बनाउँदा बनाउँदै अड्केछ हौ स्टोरी फुल भएर। कति छिटो स्टोरी फुल हुन्छ मेरो त। अन्त साथीहरू, मैले के भन्छु नि, आज चाहिँ हाम्रो शहीद दिवस छ नि, त्यही भएर कलेज बिदा छ नि त। अनि यसो बिदा भएको बेला यसो युट्युबमा भ्लग पनि हुन्छ भनेर पानीपुरी पनि यसो बनाएर खाऊँ न भनेर। कुतु कुतु ओ निखिल आइज यता। कुतु कुतु।
फोटो खिच्नु।
होइन गाइज, उहाँ चाहिँ हाम्रो बाजे जहिले कुकुरलाई खेलाउँदै बस्नुहुन्छ।
अनि यसको पनि खिच्नु नि।
कुकुर चाहिँ बाजेको फेभरेट हो। के गर्नु अरे बाजे?
यसको पनि खिच्नु नि।
कुकुरको फोटो खिच्नु?
अँ।
किन?
अनि के राम्रो हुन्छ नि।
राम्रो हुन्छ?
अँ।
यस्तो कुकुरको खिच्नु हुँदैन। साथीहरू, म चाहिँ अहिले यहाँ बाजेको लागि रक्सी ल्याउनु गइरहेको छु होइन। बाजे जहिले अब हाम्रो बुढे बाजे हुनुहुन्छ नि त, बाजे जहिले बिहान र बेलुका रक्सी खानुहुन्छ होइन, अलिअलि गर्दै। अनि म चाहिँ जहिले रक्सी ल्याइदिनुपर्छ। सो म चाहिँ बाजेको लागि रक्सी ल्याउनु जाँदैछु होइन। अब बुढाबुढी मान्छे त्यस्तो हो नि, रक्सी खाइहाल्नुहुन्छ होइन, नखानु भन्नु पनि नमिल्ने। अनि म चाहिँ अहिले बाजेको लागि रक्सी ल्याउनु जाँदैछु है साथीहरू। ल त साथीहरू, डर्रो पानीपुरी खायो होइन, कस्तो भुँडी नै कस्तो धेर खाएछ अब पानीपुरी जस्तो होइन। हामी पाएपछि त जति पनि खाएछौँ, धेर खाएछ, कस्तो भुँडी अटस मटस भयो होइन। अब चाहिँ आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन साथीहरू। मैले तपाईँहरूलाई भनिहालेँ, देखाइहालेँ होइन। आज चाहिँ पानीपुरी खायो होइन, मिठो रहेछ। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ घरमै पानीपुरी। अनि पानीपुरी पनि खाइसक्यौँ। अब चाहिँ एकछिन म रेस्ट गर्नु पर्ला जस्तो साथीहरू, यहाँ खाएर भुँडी अटस मटस भयो। अब एकछिन रेस्ट गर्नु पर्ला जस्तो। रेस्ट पनि के गर्नु अब, भ्लग सग एडिट गर्दा ओर्दा होइन भइहाल्छ। अब चाहिँ साथीहरू, म चाहिँ यति नै भन्दै आज बिदा माग्न चाहन्छु ल। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। सबैजनाले यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला साथी। बाई।